लाग्छ जीवन यस्तै रहेछ, किन जीवनमा आएछु, आउनुभन्दा नआउनु ठिक थियो, आए पुरै जीवन बाँच्नु पर्ने। आज हेर्छु छोरीहरूको सामना आँसु त आउँछ, तर आँसुलाई पनि पहिले मनमा दबाएर दुवै मृ-गौला खराब छ, दुवै मृ-गौला काम गर्न छोडेको छ।
मेरो
अनि अहिले जम्मा 5%ले मात्रै काम गरिराखेको छ। छोरीहरू साना छन्, यिनीहरूलाई पढाउन थियो छ, ठुलो छोरीलाई डाक्टर बनाउनु भन्ने सपना,
5%ले। ठिक छ दाइ, ठिक हुन्छ, नआत्तिनुहोस्, आफूलाई सम्हाल्ने कोसिस गर्नुहोस्।
ठुलो छोरीलाई डाक्टर बनाउनु सपना ठुलो थियो, सानो छोरीलाई मास्टर बनाउनु भन्ने सपना थियो। तर यी सपना सबै आँसुमा सबै बगेर जाने भयो जस्तो लाग्छ मलाई।
अहिले डायलिसिस गरिराख्नु भएको छ लमहीमा,
अहिले डायलिसिस लमैमा हप्ताको 2 पटक डायलिसिस गरिराखेको, 3 पटक डायलिसिस गरिराखेको छु।
दुई पटक होइन, तिन।
3 पटक गरिराख्नु भएको छ। कुन कुन?
हाम्रो बाबुलाई जस्तो पनि बचाइदिनुहोस्। हामीहरूसँग पैसा छैन, हामी गरिब छौँ। हाम्रो बाबुलाई गर्नुहोस्।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर, ठुर्पा.अनलाइन टिभीमा हार्दिक स्वागत छ। यति बेला तुलसीपुर 8 टिकरीबाट तपाईँहरूको माझमा दुखद लाग्दो रिपोर्टिङ लिएर आइरहेको छु। 47 वर्षका आशाराम विकको दुवै मृगौला खराब भइसकेको छ, मात्रै 5%ले काम गर्दैछ। अब पूर्ण जीवन पाउनको लागि, बाँच्नको लागि के गर्नु पर्ला त? कि त धेरै पैसा जम्मा गर्नु पर्यो, कि त आफन्तको मृगौला राख्नै पर्ने भएको छ। आशाराम विकले यसरी तमाम दर्शकहरू अर्थात् सहयोगी मन नेपालीहरूलाई आफ्नो जीवन बचाइदिनको लागि सहयोगको आशा गर्दै यसरी अपिल गरिराख्नु भएको छ।
मेरो जीवन बचाउने तपाईँहरूको हात सबैको हातमा छ।
आशाराम विक मृगौला पीडित खराब जो हुनुहुन्छ र उहाँको जीवन निकै ठुलो ढरापमा छ, मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ। यति बेला निकै न्यून गरिब परिवारमा हुनुहुन्छ। यो सानो घर तपाईँहरूलाई हामी देखाउँदैछौँ, यही घरमा बसिराख्नु भएको छ। उहाँहरूसँग आय स्रोत पनि केही नभएको अवस्था र उपचार गर्नलाई निकै समस्या भएको छ। त्यसैले तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथमा यो अन्तिमसम्म यो भिडियो हेर्नुहोला भन्दै अबको बाँकी कुराकानीतर्फ लाग्न गएको छु। नमस्ते दाइ तपाईँलाई।
नमस्कार सबैलाई।
अनि तपाईँलाई पनि नमस्कार छ।
नमस्कार।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम आशाराम विक हो।
तपाईँको चाहिँ,
देवसारा विक।
तपाईँहरूको पुर्ख्यौली घर चाहिँ
हाम्रो पुर्खौली घर चाहिँ रोल्पा जिल्ला तत्कालीन बुढागाउँ 2, हाल चाहिँ त्रिवेणी 3, रोल्पा रामीडाँडा भन्ने ठाउँमा पर्छ।
रोल्पाको त्रिवेणी गाउँपालिका
रामी वार्ड नम्बर 3 रामीडाँडा भन्ने।
रामीडाँडामा है।
हजुर।
तपाईँहरू यो ठाउँमा आएको कति भयो? यो ठाउँको नाम भनिदिनुहोस् न एकपटक।
हामी 2000 लगभग जनयुद्ध सुरु हुन लगत्तै 2051 सालतिर आएका हौँ।
यो ठाउँको नामलाई के भन्छ?
यो न अब यसलाई तुलसीपुर टिकरी भनेर भन्छन्, टिकरी।
तुलसीपुर 8 टिकरी।
हजुर।
तपाईँको मृगौला फेल भएको, खराब भएको हो दाइ?
मेरो दुवै मृ-गौला खराब छ, दुवै मृ-गौला काम गर्न छोडेको छ। अनि अहिले जम्मा 5%ले मात्रै काम गरिराखेको छ।
5%ले काम गरिरहेको छ।
हजुर।
कति वर्षदेखि यो मृगौलाको समस्या भोगिराख्नु भएको छ?
अब समस्या भनेर पहिल्यैदेखि हुन भित्रभित्रै त, तर मेन थाहा भएको चाहिँ बढी थाहा भएर मतलब बढी च्यापेपछि अनि असोज 81 थाहा हुँदाखेरि 2077 असोज 25 गते एकदम बढी नै भएपछि बल्ल 25 गते थाहा भयो।
दुईवटै मृगौला खराब भएको, 5%ले मात्रै काम गरिरहेको भन्ने थाहा पाउनु भयो।
हजुर।
अहिले डायलिसिस गरिराख्नु भएको छ लमहीमा,
अहिले डायलिसिस लमैमा हप्ताको 2 पटक डायलिसिस गरिराखेको, 3 पटक डायलिसिस गरिराखेको छु।
दुई पटक होइन, तिन।
3 पटक गरिराख्नु भएको छ। कुन कुन अस्पतालमा जानुभयो नेपालको अस्पतालहरूमा?
म सुरुमा त जुन असोज 2077 असोज 25 गते जब मलाई सास फेर्न नै गाह्रो भयो, अनि मेरो यी दुई ससाना छोरीहरू हुन्, यो सानो छोरी हो, यो जेठी छोरी हो, बुढी हो।
कान्छी छोरी, जेठी छोरी। हजुर,
यिनीहरू घरमा जब रुवाबासी भयो, रुवाबासी हुँदा र डक्टरले मलाई त भनेन र मेरो परिवारहरूलाई यो तुलसीपुरको दीर्घ उसमा
यही तुलसीपुरमा हस्पिटलमा।
हस्पिटलमा अनि उसले चाहिँ 2 घन्टाभित्र तपाईँले चाहिँ अन्त लग्न सक्नु बचाउन सक्नुहुन्छ, नत्र छैन, 2 घन्टाभन्दा पछाडि हामी जिम्मा लिन सक्दैनौँ भनेपछि 2 घन्टाभित्र कसरी लाने भनेर यहाँ मेरो बुढीले, मेरो बहिनीले लगायत मेरो ज्वाइँहरूले अनि डक्टरले इन्जेक्सन दिएर
2 घन्टापछि तपाईँ कहाँ पुग्नुभयो, कुन अस्पतालमा जानुभयो?
2 घन्टामा मलाई उहाँ कोहलपुर टिचिङ हस्पिटलमा
कोहलपुरको हस्पिटलमा तपाईँले पुर्याउनु भयो आफन्तहरूले, घर परिवारले।
पुर्याउनु भयो। त म बेहोस अवस्थामा त्यतिखेर मलाई होस थिएन।
त्यसपछि कोहलपुर आउनु सम्भव भएन।
त्यहाँ पनि एक रात इमर्जेन्सीमा राख्यो। एक रात इमर्जेन्सीमा राखिसकेपछि भोलिपल्ट 11 बजीतिर यहाँ सम्भव छैन, बचाउन सकिँदैन, अनि अन्त लैजानु भनेपछि बुटवल डिस्चार्ज गरिदियो।
बुटोल जानुभयो, बुटोलबाट फेरि काठमाडौँ पुग्नुभयो।
काठमाडौँमा होइन, पहिले बुटवलमा उपचार, बुटवलमा लाग्ने बित्तिकै मलाई आइसियुमा राख्यो। आइसियुमा तुरन्त डायलिसिस सुरु गर्यो। अनि 4 दिन मलाई त्यहाँ आइसियुमा राख्यो बुटवल।
त्यसपछि काठमाडौँको विभिन्न अस्पतालहरूमा जानुभयो तपाईँ चाहिँ।
त्यसपछि काठमाडौँको टिचिङ हस्पिटल त्यसपछि मा गइयो।
ए, अहिले कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 47 वर्षको भएँ।
47 वर्ष भइसक्नुभयो।
हजुर
यो तपाईँको घाँटीमा पत्ती बाँधी राख्नु भएको छ नि, यो के हो खासमा चाहिँ?
हजुर, यो यहीँबाट डायलिसिस सुरु भएको थियो मेरो डायलिसिस, यहीँबाट डायलिसिस भएको थियो र अहिले पनि यहीँबाट डायलिसिस भर्खरै 2 दिन भयो।
ए ए ए
यहाँ हातमा पिस्टुला बनाएको 45 दिनपछि सुरु हुन्छ भन्नुभयो डक्टरले।
हजुर हजुर,
अनि हिजो अस्ति शुक्रबार र हिजो आइतबार।
यसमा पनि गर्नुभयो, यहाँबाट डायलिसिस गर्नुभयो है?
हजुर, यहाँबाट पिस्टुला राखेको छ, यहाँ पिस्टुला राखेको छ, यहाँबाट डायलिसिस भर्खरै दुई पटक सुरु भयो।
हजुर।
4 पटक गरिसकेपछि यो फालेर यो राम्रोसँग चलेपछि यो फाल्ने कुरो छ
ए, यो एकपटक देखाइदिनुहोस् न हाम्रो दर्शकलाई। तपाईँको बारेमा धेरै तपाईँको आफन्त शुभचिन्तकहरूले यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ।
यहाँबाट।
तपाईँको अवस्था यति नाजुक अवस्था भइसकेको छ, दुवै मृगौला खराब समस्या फेल भइसकेको छ। अब तपाईँको अन्तिम विकल्प र जीवनलाई पुनर्जीवन फर्काउनुको लागि अर्को मृगौला राख्नुपर्ने भयो होइन?
हजुर
मृगौला फेरेपछि मात्रै सम्भव हुने भयो तपाईँको जीवनमा।
हजुर
त्यसपछि भनेपछि अब के हुने कसो हुने भन्ने कुरा अब भगवानको हातमा रहेको कुरा पनि छ।
हजुर।
अनि के भन्नुहुन्छ, जीवन कस्तो रहेछ, के रहेछ, अब तपाईँको सम्भव के छ, मृगौला फेर्छु म बाँच्छु भन्ने तपाईँको मनोबल बढिरहेको छ कि मलाई के हुने होला भनिराख्नु भएको छ?
जीवन यस्तो कहिले कहिले लाग्छ, जीवन यस्तै रहेछ, किन जीवनमा आएछु, आउनुभन्दा नआउनु ठिक थियो, आए पुरै जीवन बाँच्नु पर्ने थियो। आज हेर्छु छोरीहरूको सामना आँसु त आउँछ, तर आँसुलाई पनि मैले मनमा दबाएर राखेको छु, किन मऱ्यो भने मेरो छोरीहरूको मेरो बुढीहरूको कस्तो अवस्था होला भन्ने लाग्छ। आएका आँसुलाई पनि मनमा दबाएर राख्नु परेको छ, किनभने चाहिँ जिन्दगीमा आइयो केही गर्छु, केही गरौँला भन्ने थियो, के देशमा केही गरौँला भन्ने थियो, समाजमा केही गरौँला भन्ने थियो। अहिले पनि म समाजमा अग्रणी अवस्थामा रहेर काम गरिरहेको थिएँ। अहिले पनि मलाई आश्रम भनेपछि लगभग तुलसीपुर महानगरमा सबैले चिन्छ, समाजसेवामा अग्रणी भूमिका रहेर काम गरिरहेको थिएँ। अनि मेरो छोरीहरू साना छन्, यिनीहरूलाई पढाउन थियो, ठुलो छोरीलाई डक्टर बनाउनु भन्ने सपना,
ठिक छ दाइ, ठिक हुन्छ, नआत्तिनुहोस्, आफूलाई सम्हाल्ने कोसिस गर्नुहोस्।
ठुलो छोरीलाई डक्टर बनाउने सपना ठुलो थियो, सानो छोरीलाई मास्टर बनाउनु भन्ने सपना थियो। तर यी सपना सबै आँसुमा सबै बगेर जाने भयो जस्तो लाग्छ मलाई। सब मनमै नै दबेर जाने भए, मेरो अधुरो जिन्दगी हुने भयो। यदि सबैले त सबै नेपालीहरूले, देश विदेशमा छरिएका नेपालीहरूले, मेरा सम्पूर्ण नेपाली भाइ बहिनीहरूले अलि त सहयोग गरिदिए, अलि त थोपा सहयोगका हातहरू बढाइदिए, सायद मेरो नयाँ जिन्दगी हुन्थ्यो कि पलाउँथ्यो कि भन्ने आशा छ।
आउँछ दाइ, नआत्तिनुहोस्। धेरै सहयोगी मनहरूले यति बेला देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँको आफन्त हुनुहुन्छ, धेरै सहयोगी मनहरू हुनुहुन्छ।
अनि मेरो छोरीहरू साना छन्,
यति बेला तपाईँको यो पीडा, तपाईँको यो वेदना देखिराख्नु भएको छ। जुन जेठी छोरी भन्नुभयो यहाँ हुनुहुन्छ, कति वर्ष भयो नि जेठी छोरी चाहिँ?
11 वर्ष भयो।
11 वर्ष है। कतिमा पढ्छु नानी?
पाँचमा।
5मा पढ्छु है। ल ठिक छ, नआत्तिनु, बुवालाई सन्चो हुन्छ। बुवाको सपना छोरीलाई डक्टर बनाउने सपना रहेछ, तिमी डक्टर बन्नुपर्छ ल, हुन्छ? डक्टर बनेपछि के बन्ने, के गर्ने विचार छ? बुवा जस्तैलाई बिरामीहरूलाई उपचार गर्ने है, हुन्छ? बाबाको सपना पुरा हुन्छ कि हुँदैन?
त्यसले गरेर उनीहरू पुरा।
पुरा गर्न सक्छौ? डक्टर बन्न सक्छौ? सकिन्छ? पढाइ राम्रो छ है। अनि कान्छी नानी तिमी कतिमा पढ्ने चाहिँ? 3मा हो। अनि बुवाले के भन्नुभयो भर्खरै? शिक्षिका भन्ने रे, हुन्छ? बन्न सक्छौ?
सकिन्छ शिक्षिका बन्न भोलि ठुलो भएपछि? सकिन्छ है। अनि तपाईँको श्रीमानलाई यो समस्या मृगौलाको दुवै समस्या भइरहेको छ, तपाईँको जोडी हुनुहुन्छ, सयौँ जुनीसम्म नमरुन्जेलसँग सँगै मर्ने सँगै बाँच्ने कसम खाएको एउटा जोडी हुनुहुन्छ, तपाईँको यो नमुनाहरू हुनुहुन्छ, कलकलाउँदो नमुना हुनुहुन्छ। यो अवस्था श्रीमानको आएको छ। अब उहाँलाई चाहिँ मृगौला ट्रान्सफर्म गर्नुपर्ने, मृगौला दिनुपर्ने भएको छ। के सोचिराख्नु भएको छ तपाईँले?
के सोध्ने र अब कतै जीवन हजुर मृगौला अब कतै भएपछि फेर्ने, अनि आर्थिक अवस्था यस्तो छ, अनि अब मेरो पनि मिलेन, मैले दिने भनेको थिएँ, मेरो मिलेन।
जीवन बचाउने, तपाईँले आफ्नो मृगौला दिने,
अनि अब फेर्ने पनि हाम्रो अब यस्तो आर्थिक अवस्था यस्तो छ, अब साना साना छोरीहरू छन्, अब यिनलाई पढाउन लेखाउनु पर्यो। अनि पैसा अब हप्तामा 3 फेर डायलिसिस हुन्छ, एक फेरामा 4000 5000ले पुग्दैन। अनि मैले अब कसरी यिनी छोराछोरीलाई अब कसरी पढाउने लेखाउने पढाउने।
छोराछोरीलाई पनि पढाउनु पर्ने छ, समस्या छ होइन।
हजुर,
तपाईँको बच्चा कति हुनुहुन्छ सबै? दुई बहिनी मात्रै है, छोराहरू चाहिँ छैनन् है?
दुई बहिनी छोरी। हजुर हजुर,
अहिले यो अबलामा के काम गरिराख्नु भएको छ? कुनै रोजगारी गर्दै हुनुहुन्छ कि कुनै केही काम छ कि घरमा?
केही छैन, केही छैन रोजगारी।
यो मृगौला फेर्नु पर्दाखेरि को कति खर्च लाग्छ, डाक्टरले के सल्लाह दिएका छन्?
अब डाक्टरले त त्यही कसैले 15-16 लाख लाग्छ भन्छ, कसैले 20-22 लाख लाग्छ भन्छन्। अब आफूले अब खासै अब त्यो ट्रान्सप्लान्ट गर्ने ठाउँमा गएर त्यसै सोधिएको छैन। अब डक्टरहरूलाई सोद्धाखेरि अब आफ्नै आफन्तले दिएपछि कम पैसा लाग्छ, अब अन्तबाट साट्दाखेरि अब अन्तबाट ल्याउँदाखेरि बढी पैसा लाग्छ भन्छन् डाक्टरले।
तपाईँ यो ठाउँमा बसिराख्नु भएको छ, तपाईँलाई सबैले चिन्छन् पनि भन्नुभयो यो ठाउँमा।
हजुर,
यो ठाउँको यो बस्तीको समाजले, आफन्तहरू, तपाईँका चिनेका मान्छेहरूले कतिको सहयोग गर्नुभएको छ?
गर्नुभएको छ, उहाँले धेरै सहयोग गर्नुभएको छ आर्थिक रूपमा। अनि अब तपाईँको अब हुनेले आर्थिक रूपमा सहयोग गर्नुभएको छ, नहुनेले आएर हौसला दिएर पनि धेरैले आत्मबल बढाएर साथ दिनुभएको छ हामीहरूले। हजुर,
तपाईँहरूको दाजुभाइ कतिजना हुनुहुन्थ्यो, हुनुहुन्छ अहिलेसम्म?
हामीसम्म 5 भाइ हौँ।
हजुर,
5 भाइ मध्येमा अहिले 2 भाइ छन्।
तपाईँ कुन चाहिँ भाइ हुनुहुन्छ?
म कान्छो चाहिँ हो, काइला दाइ कान्छो हो, काइला चाहिँ रोल्पैमा हुनुहुन्छ, अहिले रोल्पैमा हुनुहुन्छ।
हजुर,
2 भाइ दाइहरू चाहिँ शहीद भन्नाले अब 3 भाइ।
दुई भाइ, तीन भाइ दाईहरू शहीद भन्नुभयो तपाईँले।
हजुर,
कस्तो खाले के भन्नाले?
यो तत्कालीन जनयुद्धको समयमा ठुल्दाईलाई चाहिँ रोल्पाको जबरपुर भन्ने ठाउँमा जुङ्गार गाविस, तत्कालीन अहिले त्रिवेणी पर्छ, तत्कालीन जुङ्गार गाविस जबरपुर भन्ने ठाउँमा तत्कालीन शाही नेपाली सेनाले घेरा हाली हत्या गरेको र माइला दाई धनबहादुर बिक भन्नेलाई रोल्पा 2 बुढागाउँ, तत्कालीन बुढागाउँ भन्ने ठाउँमा घरभित्र सुतिरहेको अवस्थामा आएर घरभित्र ओछ्यानमा गोली हानी मारेको र साइला दाई चित्रबहादुर बिक भनेर यही हाम्रो यही तुलसीपुर यही आठबाट यही घरबाट राति नेपाल प्रहरीले राति लगेर बेपत्ता बनाएको।
राज्य पक्षबाट दुवै पक्षको आरोप लगाएर तपाईँका तिनवटा दाईको हत्या भयो,
राज्य पक्षबाट हत्या भएको, एकजना दुईजनाको हत्या भएको थाहा भएको र एकजनाले बेपत्ता बनाएको।
बेपत्ता बनाउनु भएको छ है।
हजुर,
यसको चाहिँ राज्यले केही क्षतिपूर्ति दिने केही व्यवस्थाहरू छ कि छैन?
अब राज्यले अब सबैलाई दिएछ र क्षतिपूर्ति अब भाउजूलाई दिएको छ, भाउजूहरूले पाउनु भएको छ।
अहिले अलग हुनुहुन्छ तपाईँ चाहिँ।
अलग भाउजू सबै अलग हुनुहुन्छ,
अनि देशका प्रधानमन्त्रीले मृगौला देशमै फेरेर बाँच्नु भएको छ, शासन सत्ता चलाइराख्नु भएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, थाहा पाउनु भएको छ नि?
थाहा भएको छ।
तपाईँ जस्तै मृगौला रोगी देशमा धेरै हुनुहुन्छ, देशकै मान्छेले देशमै फेरेर बाँच्दा रहेछन्, तपाईँहरू यो फेर्ने सम्भव छ कि छैन? सरकारलाई के भन्न चाहनुहुन्छ?
सम्बन्ध त अब प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले को यही महाराजगञ्जमा नै मृगौला ट्रान्सप्लान्ट भयो र उहाँहरूसँग त पैसा थुप्रो नहुने कुरो भएन, पैसा छ, पैसाले गर्दाखेरि अब हामी जस्ता लाखौँ नेपालीहरू, लाखौँ मृगौला पीडितहरू अब विदेशको कुरा के स्वदेशमा नै ट्रान्सप्लान्ट गर्न सक्दैनौँ र सकेसम्म सरकारले यसलाई सर्वसुलभ र सस्तो तरिका र सबैले सबको पहुँच, सबै आम जनताको पहुँचमा नियम। अब अहिले जस्तै मैले भन्न सुनेको छु कि ट्रान्सप्लान्ट गर्दाखेरि 7 पुस्तेको चाहिन्छ भन्ने सुनेको छु। अब 7 पुस्तेमा पनि अब कोही नमिल्न सक्छ होइन, नमिल्न सकेपछि त्यसको पनि विकल्प हुनुपर्छ।
राज्य सहयोगले चाहिँ सहयोग गर्नु पर्यो निःशुल्क,
राज्यले चाहिँ सहयोग गर्नुपर्छ निःशुल्क, यो सबै निःशुल्क हुनुपर्छ। राज्यले नै सबै दबाई उपचार खर्च अपरेसन लगायत सबै निःशुल्क व्यवस्था मिलाउनुपर्छ, गरेर गरिदिनुपर्छ।
त्यही अनुरोध गर्न चाहनुहुन्छ सरकारलाई, माग गर्न चाहनुहुन्छ।
हजुर, सरकारसँग मेरो माग हो।
यति बेला तपाईँलाई देश विदेशबाट धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ, तपाईँका आफन्तले पनि हेर्दै हुनुहुन्छ होला होइन?
हजुर,
र यो तपाईँलाई बचाउनको लागि धेरैले सहयोग गर्नुहुनेछ, सहयोगको अभियान पनि चाल्नुहुनेछ। करिब अन्तिमतिर आएका छौँ, तपाईँका आफन्त, तपाईँका दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शक भाइ, आफ्ना आफन्त दर्शकहरू र सम्पूर्ण आम नेपालीहरूलाई, म एउटा मृगौला पीडित हो। मेरो दुवै मृगौलाले काम गर्न छोडेको छ ल अहिले 5%ले मात्रै काम गरिरहेछ। यदि तपाईँहरूको सबैको सहयोगको हात बढेछ भने यो थोपा थोपा एक एक थोपाले गर्दाखेरि मेरो जीवन बाँच्न सक्छ। मेरा साना छोरीहरूले उच्च शिक्षा पाउँछन्। मैले सोचेर त मेरो छोरीले डाक्टर बनाउन सक्छु, मेरो छोरीलाई शिक्षिका बनाउन सक्छु र म स्वयंले पनि 2-4 वर्ष बाँचेर केही गर्नेछु देशप्रति, जनताप्रति र देशप्रति केही गरौँला भन्ने मेरो पनि इच्छा र आकाङ्क्षा छ। र सम्पूर्ण देश विदेश र स्वदेशमा रहेका सम्पूर्ण मेरा आफन्त र सम्पूर्ण नेपालीहरूले मेरो दुवै हात जोडेर तपाईँहरूलाई मेरो यी दुवै साना छोराछोरीको निमित्त आफ्नो जति यथा सहयोग गरिदिनु हुन म हृदयदेखि हार्दिक अनुरोध गर्दछु र तपाईँको सहयोगको उच्च सम्मान गर्नेछु भनेर सहयोग गरिदिनुहोस्।
सहयोग गरिदिनु होला।
मलाई मेरो जीवन बचाउने तपाईँहरूको हात सबैको हातमा छ। तपाईँहरूको हातले चाहनुभयो भने म बाँच्न सक्छु, तपाईँहरूले चाहनुभयो भने म नयाँ जीवन फेर्न सक्छु, तपाईँहरूले चाहनुभयो भने चाहिँ मेरो सपनाहरू मैले पुरा गर्न सक्छु भन्ने मलाई आशा छ।
हाम्रो बाबालाई जस्तो पनि बचाइदिनुहोस्। हामीहरूसँग पैसा छैन, हामी गरिब छौँ। हाम्रो बाबालाई गर्नुहोस्। हाम्रो बाबु आमा।
ठिक छ नानी है, हाम्रो यो भिडियो हेरेपछि, तिमीलाई हेरेपछि सहयोग सबैले गर्नुहुनेछ, बाबालाई बचाइदिनु हुनेछ, सहयोग गरिदिनु हुनेछ है। ल नानी नरुनु है, नरुनु ल, बाबालाई सन्चो हुन्छ, ठिक हुन्छ है, नरुने ल। बाबाले भन्नुभएको छ पछि शिक्षिका बन्ने रे है, टिचर बन्ने ल, हुन्छ ओके। अनि तिमी चाहिँ डाक्टर बन्ने रे है, बुवाले अघि भन्नुभएको छ नि है, जेठी छोरीलाई डाक्टर बनाउँछु अनि कान्छी छोरीलाई चाहिँ शिक्षिका बनाउँछु भन्नुभएको छ, टिचर है, डाक्टर बन्ने ल।
हुन्छ।
ल हस्, हामी अन्तिमतिर आएका छौँ। अगाडि पनि उहाँले भनिसक्नुभयो, तपाईँले आफ्नो श्रीमानको लागि यति बेला दर्शकहरूलाई केही अनुरोध गर्न सक्नुहुन्छ, देश विदेशबाट यति बेला हामीलाई हेर्दै हुनुहुन्छ।
अब जसरी हुन्छ अब मेरो श्रीमानलाई सबैले अब देश विदेश भइहाल्यो अलिकति सहयोग गरिदिएपछि अनि केही सहयोग भएपछि मैले मेरो श्रीमानलाई जसरी भए पनि बचाइदिनुहोस्। मेरो छोरीहरू साना साना छन् अनि सबैको सहयोगीले सबैले बचाइदिने अनुरोध गर्दछु।
हवस्, धन्यवाद आशाराम दाई, तपाईँ नआत्तिनुहोला, सन्चो हुनुहुनेछ, तपाईँको जीवन पूर्ण जीवन आउनेछ, सबैले सहयोग गर्नुहुनेछ। तपाईँको सुस्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको, दीर्घायुको कामना गर्दै तपाईँबाट छुट्ने अनुमति माग्दछु। नमस्कार।
नमस्कार।